हजुरले हामी पापी पुस्ता हो, म चाहिँ पाप पगाल्नको लागि आएँ भन्नुभयो। तर क्षेत्र नम्बर 1 को जनतालाई सोध्ने हो भने यो पापी त फेरि हाम्रो क्षेत्रमा पाप गर्न पो आयो भन्ने सुनिन्छ।
देश ठुलो कि तपाईँको विचार ठुलो? विचार व्यक्तिगत हुन्छ। देश भनेको 3 करोड नेपालीको।
डेमोक्रेसीले यस्तो के दिन सकेको छैन जसको गर्नाले सर्टेन ग्रुप अफ पिपल मोनार्कीतिर टिल्ट भइरहेछ।
नियमित कर्मचारीहरूलाई गर्ने प्रशासनिक खर्च 81% पुग्यो र विकास खर्च चाहिँ 18-19% मा झर्यो। यो स्थितिमा कुनै संसारमा कुनै देशले विकास गर्न सक्छ? कुनै देशले गर्न सक्छ?
प्रधानमन्त्री सुशीला कार्कीले जुन फेयरनेसका लागि पूर्व शर्तका रूपमा जसरी क्याबिनेट गठन गर्नुभएको थियो त्यो साँचो रहेछ त? हामीले प्राइम मिनिस्टरलाई एकाउन्टेबल बनाउने कि नबनाउने डेमोक्रेसीको परीक्षा त्यहाँ हुन्छ।